डेटा होइन। ल, त्यस पछाडि अब हामीले अगाडि बढ्यौँ होइन। त्यस पछाडि अब यिनीहरूमा हामी एप्सको क्यारेक्टरमा छौँ है। अब यहाँ सुन है, यिनीहरूमा मैले क्रानियल नर्भ्स त पहिला पनि भनेको छु होइन। यिनीहरूमा एप्समा क्रानियल नर्भ्स है 12 पेयर्सको हुन्छ, मैले पहिला भनेको हो, बुझ्नु होइन। अब यिनीहरूको नर्भस जो सिस्टम छ नि होइन, नर्भस सिस्टम छ नि होइन, यिनीहरूको नर्भस सिस्टममा चाहिँ अप्टिक लोब्स एन्ड सेरेबेलम है, सेरेबेलम के हुन्छ, हाइली डेभलप्ड हुन्छ है। अप्टिक लोब एन्ड सेरेबेलम भनेको हाइली डेभलप हुन्छ है। एउटा कुरो याद गर, त्यही भएर न जो जुन चिल हुन्छ नि भाइ, त्यति हाई अल्टिच्युडमा पनि उडिरहन्छ, उसले त्यो आँगनमा भएको सानो कुखुराको चल्ला, सानो मुसाहरू पनि देख्न सक्छ नि होइन, किनभने बर्ड्समा अप्टिक लोब्स र सेरेबेलम भनेको हाइली डेभलप हुन्छ है। ल, अब यो अप्टिक लोब्स भनेको यो सार्प भिजनको लागि हुन्छ है, सार्प भिजनको लागि हुन्छ भने सेरेबेलम भनेको चाहिँ बडीलाई कोअर्डिनेसन गर्नको लागि हुन्छ है। सार्प भिजन भनेको चाहिँ त्यो अप्टिक लोब चाहिँ सार्प भिजनको लागि हुन्छ भने सेरेबेलम भनेको चाहिँ बडीलाई कोअर्डिनेसन गर्नको लागि हुन्छ है। अब यो जुन यिनीहरूलाई हामीले अप्टिक लोब्स भन्यौँ नि भाइ, सुन त, अप्टिक लोब्स हाइली डेभलप हुन्छ नि होइन, त्यही भएर बर्ड्समा के हुँदो रहेछ न त सार्प भिजन हुन्छ नि होइन, त्यही भएर बर्ड्समा के हुँदो रहेछ सार्प भिजन हुन्छ नि होइन। ल सुन है, अनि एउटा कुरो याद गर त, यो जुन सार्प भिजन भन्छ नि भाइ, यो सार्प भिजन भन्ने बित्तिकै ड्यु टु है, यसको पनि कारण हुन्छ है। सार्प भिजन ड्यु टु के भन्दो रहेछ तिमीलाई थाहा छ, त्यसलाई तिमी के भन्छ पेक्टेन भन्छ है। र यो जुन पेक्टेन भन्छ नि होइन, अब यो पेक्टेनले के गर्छ भन्दा, यो पेक्टेनले के गर्दो रहेछ भन्दा सुन है, यो पेक्टेनले के गर्दो रहेछ भन्दा सुन है, प्रोभाइड न्युट्रिसन है, प्रोभाइड न्युट्रिसन है टु the eyeball भन्छ है। जुन बर्ड्सको आइबल हुन्छ नि, त्यो आइबललाई यसले के गर्छ न्युट्रिसन प्रोभाइड गर्ने काम गर्दो रहेछ है। आइबललाई यसले के गर्छ न्युट्रिसन प्रोभाइड गर्ने काम गर्दो रहेछ, एकदम इम्पोर्टेन्ट है। त्यसो भए दिमागबाट के नहटाउ भन्दा अप्टिक लोब्स भनेको हाइली डेभलप हुन्छ, that's why sharp vision भयो, र sharp vision due to pecten, र यो पेक्टेन भनेको त जसले आइबललाई न्युट्रिसन प्रोभाइड गर्दो रहेछ है। र यो जुन चराको भिजन हुन्छ नि भाइ, चराको भिजन भनेको मोनोलोक्युलर भिजन भन्छ है। र यो मोनोलोकुलर भिजन भनेको कस्तो भन्दा जस्तो कि चरामा दुईटा आँखा हुन्छ भने है, एउटा आँखामा एउटा भिजन हुन्छ है, अर्को आँखामा अर्को भिजन हुन्छ नि होइन है। अब यो आँखाले के हेरिरहेछ यो आँखालाई थाहै हुँदैन क्या, बुझ्नु भाइ, एउटा आँखा एउटा भिजन, अर्को आँखा अर्को भिजन है। त्यही भएर चरा भन्ने बित्तिकै मैले तिमीलाई पनि पहिला पनि भनेको थिएँ नि भाइ, एउटा रुखमा कुनै जन्तु छ, कुनै चरा छ नि होइन, त्यसले त्यसलाई गुलीले ताके जस्तो गरेर त अघि नै भागिसकेको हुन्छ नि होइन, अघि नै भागिसकेको हुन्छ नि होइन। त्यसो भए बोथ आइज युज सेपरेटली भनेको क्या, मोनोलोकुलर भिजन त्यसलाई भन्दो रहेछ है। एउटा आँखाले एउटा भिजन, अर्को आँखामा अर्को भिजन, र एउटा आँखाले के हेरिरहेछ अर्को आँखालाई थाहा हुँदैन क्या है। बोथ आइज are use चाहिँ सेपरेटली युज हुने है, त्यसलाई तिमी भन्छ मोनोलोकुलर भिजन भन्दो रहेछ है। ल सुन, अब त्यस पछाडि तिमी अगाडि बढ त है, अगाडि बढ है। अब त्यस पछाडि तिमी अगाडि बढ यहाँ है। र यो जुन म एउटा कुरो भन्छु है, ध्यान दिएर सुन है, सुन त, यो संसारमा जति पनि चराहरू छन् होइन, सबै चराको अब आइबललाई न्युट्रिसन दिने पेक्टेन हुन्छ नि होइन। तर एउटा कुरो याद गर है, बायोलोजी भनेको साइन्स अफ के हो भन्दा एक्सेप्सन हो क्या है। बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो होइन। अल बर्ड्स have है, अल बर्ड्स have के भन्छ पेक्टेन भन्छ है। सबै बर्ड्समा पेक्टेन हुन्छ, तर एक्सेप्ट भन्छ नि होइन, त्यो एक्सेप्ट क्युई भन्छ नि, यो फ्लाइटलेस बर्ड छ नि भाइ, यो फ्लाइटलेस बर्ड्समा चाहिँ के हुँदैन भन्दा पेक्टेन नहुँदो रहेछ है, यो पनि हुँदैन है। अब तिमी जाऊ सेक्सेस भन्छ है। अब हामीलाई थाहा छ चरामा सेक्सेस पक्कै पनि के हुन्छ सेपरेट हुन्छ है। र यिनीहरू भनेको अल के हुन्छ ओभिप्यारस हुन्छ है, सबै अन्डा दिने खालको हुन्छ नि होइन, ओभिप्यारस हुन्छ है। र यिनीहरूको जुन एग्स हुन्छ नि होइन, पहिला पनि भने यिनीहरूको एग्स भनेको के हुन्छ क्लियोडिक एग्स हुन्छ। र यो बर्ड्स कुन ग्रुपमा पर्छ मैले अगाडि भनेको छु, यो एमनिओटा ग्रुपमा पर्छ है। यो भनेको एमनिओटा ग्रुपमा पर्छ। र यो संसारमा जति पनि चराहरू छन् होइन, जति पनि चराहरू छन् होइन, चराहरू छन् होइन, त्यो सबै चराले के सो गर्छ भन्दा सुन है, सबै चराले के सो गर्दो रहेछ भन्दा पेरेन्टल केयर सो गर्छ है। यो संसारमा जति पनि चरा छ नि होइन, त्यो सबै चराले के गर्छ? पेरेन्टल केयर सो गर्दो रहेछ है। र यिनीहरूको जो डेभलपमेन्ट हुन्छ नि होइन भाइ, यिनीहरूमा डेभलपमेन्ट त यिनीहरूको डाइरेक्ट डेभलपमेन्ट हुन्छ, तिमीले चरामा लार्भा पाउँदैनौ। त्यसो भए दिमागबाट नटाउ, सेक्स सेपरेट हुन्छ, सबै ओभिपारस हुन्छ, एक्सक्लुडिक हुन्छ, यिनीहरू एमनियोटा ग्रुपमा पर्छ र डेभलपमेन्ट यिनीहरूमा के हुन्छ? डाइरेक्ट डेभलपमेन्ट हुन्छ। र यो संसारमा जति पनि चराहरू छ नि त्यो सबैले पेरेन्टल केयर सो गर्दो रहेछ। अब सुन है, अब यस पछाडि मैले अगाडि बढ्छु है। अब यस पछाडि हेर्दा अब म यहाँ तिमीलाई की पोइन्ट दिन्छु, ध्यान दिएर सुन है, की पोइन्ट दिन्छु नि होइन। अब हेर है, मैले तिमीलाई थाहा छ भाइ, यो जुन चरामा जति पनि बर्ड माइग्रेसन भनेर पढ्छु नि होइन, यो संसारमा जति पनि तिमीले बर्ड माइग्रेसन भनेर त्यो यो फिस माइग्रेसन बर्ड माइग्रेसन भनेर हेडिङ छ नि होइन है।
सर, एकछिन ब्याक गर्नु न।
ए क्यान्सर, ल सुन है, ल सुन है, भयो। यो एउटा लेखेँ मैले ल।
सर, यो माइग्रेसनहरू पनि तपाईँले पढाउनुहुन्छ होइन?
के अरे भाइ,
यो माइग्रेसनहरू पनि तपाईँले नै पढाउनुहुन्छ होइन?
माइग्रेसन म पढाउँदिनँ भाइ, भ्याउँदैन होला क्या कान्छ, अब भ्याउँदैन होला होइन, लास्टतिर भयो भने भनिदिउँला, पढाइदिउँला होइन। ल सुन है, त्यो मैले अहिले नै सुन भाइ, त्यो मैले अहिले नै भनिदिइरहेको छु है, किनभने हेडिङमा त बर्ड टपिक भन्ने बित्तिकै माइग्रेसन पनि त छ नि होइन।
यस सर, पढाइदिनु होला।
अब सुन है, यो जुन बर्डमा माइग्रेसन भन्छ नि होइन, सबैभन्दा पहिला एउटा कुरो दिमागमा के राख भन्दा मैले सर्टकट तरिकाले भनिदिन्छु है तिमीलाई यहाँ है। र यो बर्ड माइग्रेसनको के हुन्छ भन्दा टाइप्स हुन्छ। सुन है भाइ, यहाँ त एउटा टाइप भनेको ल्याटिट्युडिनल भन्छ। सुन है, मैले मेजर मेजर जो जाँचमा फस्छ नि त्यसको मात्रै भनिरहेको छु है। ल्याटिट्युडिनल माइग्रेसन भन्छ है। बर्ड्समा अर्को के हुन्छ? लङ्गिट्युडिनल हुन्छ है, लङ्गिट्युडिनल माइग्रेसन हुन्छ है, माइग्रेसन हुन्छ। र चरामा अर्को के हुन्छ? अल्टिट्युडिनल है, अल्टिट्युडिनल माइग्रेसन भन्छ नि। र यो अल्टिट्युडिनल माइग्रेसनलाई तिमीले अल्सो कल भर्टिकल माइग्रेसन पनि भन्छ है, यसलाई भर्टिकल माइग्रेसन पनि भन्छ। र मुख्य भनेको यही है, जहाँसम्म सोध्ने ल्याटिट्युडिनल, अल्टिट्युडिनल र के अरे लङ्गिट्युडिनल, अल्टिट्युडिनल, यसलाई भर्टिकल पनि भन्छ है। तिमी मलाई एउटा क्वेसन गर्न सक्छौ त, बर्ड माइग्रेट फ्रम है, बर्ड माइग्रेट फ्रम है, बर्ड माइग्रेट फ्रम है, यो migrate from north to south है, नर्थ टु साउथ भन्छ भने ल त कुन टाइप हो भयो?
Latitudinal.
ल्याटिट्युड।
ल त त्यो टाइपलाई तिमी के भन्छौ?
ल्याटिट्युडनल।
ल्याटिट्युडिनल है, ल्याटिट्युडिनल भन्छ है। North to south and vice versa क्या। त्यसो भए migration of birds from north to south है, नर्थ टु साउथ एन्ड के भन्छ? भाइस भर्सा भन्छ है। यसलाई तिमी भन्दो रहेछौ ल्याटिट्युडिनल माइग्रेसन भन्छ। र इक्जाम्पल चाहिँ सम्झिराख है भाइ, इक्जाम्पल हेर त, यसको इक्जाम्पल भनेको अमेरिकन गोल्डेन प्लोभर भन्छ है, अमेरिकन गोल्डेन प्लोभर भन्छ है, अमेरिकन गोल्डेन प्लोभर भन्छ है, प्लोभर भन्छ है। र अर्को इक्जाम्पल दिनुपर्दा साइबेरियन बर्ड्स भन्छ है, साइबेरियन के भन्छ? बर्ड्स भन्छ है। यिनीहरूले ल्याटिट्युडिनल माइग्रेसन सो गर्दो रहेछ from north to south and vice versa है, from north to south and के भन्छ? भाइस भर्सा है। अब किन माइग्रेसन गर्छ भन्दा in order to avoid the excessive winter भन्छ है, अत्यधिक जाडो झेल्नको लागि गर्ने माइग्रेसन हो है। North to south and vice versa भनेको ल्याटिट्युडिनल, इक्जाम्पल सम्झिरहेको अमेरिकन गोल्डेन प्लोभर भन्छ र अर्को साइबेरियन के भन्छ? बर्ड्स भन्छ है। ल अब तिमी लङ्गिट्युडिनलमा जाउ त, सुन है, लङ्गिट्युडिनल भनेको फ्रम इस्ट टु वेस्ट है, from east to west and के भन्छ? एन्ड भाइस भर्सा भन्छ है, इस्ट टु वेस्ट एन्ड के भन्छ? भाइस भर्सा। र यो पनि in order to avoid the excessive winter है, east to west and vice versa है। अब यसको इक्जाम्पल दिनुपर्दा इक्जाम्पल चाहिँ सम्झिराख है, स्टारलिङ है, इक्जाम्पल दिनुपर्दा के भन्छ? स्टारलिङ के भन्छ? बर्ड्स भन्छ है, स्टारलिङ बर्ड्स है, बर्ड्सको नाम नै स्टारलिङ है। अब यो अल्टिट्युडिनलमा के हुँदो रहेछ भन्दा माइग्रेसन फ्रम, सुन है, माइग्रेसन फ्रम है, फ्रम हाई माउन्टेन टु, ध्यान दिएर सुन है, माइग्रेसन फ्रम हाई माउन्टेन है, mountain to low प्लेन अफ के भन्छ तराई है, लो प्लेन अफ के भन्छ तराई भन्छ नि हैन। यसलाई तिमी भन्दो रहेछौ अल्टिट्युडिनल है। Migration from high mountain to low plain of Terai, यसलाई भन्छ अल्टिट्युडिनल। अब यसको इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ डाँफे, हेर त डाँफे बर्ड्स भयो हैन। अर्को तिमी दिनु पर्दा के भन्छ माउन्टेन के भन्छ कोइल्स भन्छ है। माउन्टेन के भन्दो रहेछ कोइल्स भन्छ, यसलाई तिमी भन्दो रहेछौ अल्टिट्युडिनल है। र यही मेजर हो भाइ, सुन है भाइ, यही मेजर हो है, यही मेजर हो। र यो बाहेक अरू पनि टाइप हुन्छ है, हेर त अरू पनि टाइप हुन्छ। डेली यो आउँदैन है भाइ, डेली भनेको डेली माइग्रेसन भन्छ नि, डेली माइग्रेसन भनेको नेस्टिङ प्लेसबाट फिडिङ प्लेसमा जाने and returning back to their nesting place क्या है, जो एकै दिनमा हुन्छ। हामी गाउँघरतिर हेर्छौँ नि भएर त नेस्टिङ प्लेसबाट फिडिङ प्लेसमा जान्छ है, र त्यही दिन फेरि रिटर्निङ ब्याक भएर आफ्नो नेस्टिङ प्लेसमा आउँछ नि भाइ, त्यसलाई तिमी डेली माइग्रेसन भन्छ। यो त्यति जाँचको लागि इम्पोर्टेन्ट छैन है, यसलाई नपढ्दा पनि भयो, यो एकदमै इजी भयो है। ल त्यसो याद गर, latitudinal north to south and vice versa, longitudinal east to west and vice versa, altitudinal भनेको high mountain to low plain of के भन्छ तराई भन्छ है। डाँफे त्यसरी के भन्छ माउन्टेन कोइल्स भन्छ है। ल अब यस पछाडि मैले अगाडि बढ्छु है, अब यस पछाडि मैले अगाडि बढ्छु, सुन है। ल सुन, माइग्रेसनको लागि हो अल्टिट्युडिनल माइग्रेसन, यो सबै अत्यधिक जाडो झेल्न है भाइ। In order to avoid the excessive continental winter भन्छ है भाइ। In order to avoid the excessive continental के भन्छ विन्टर भन्छ है। यो जति पनि माइग्रेसन भने भयो होइन। अब हेर, अब यो डेली माइग्रेसन भनेको फेरि के को लागि हुन्छ भन्दा यो चाहिँ फिडिङको लागि हुन्छ है। नेस्टिङबाट फिडिङ प्लेसमा जाने, फेरि returning back to their nesting place भन्छ नि, त्यो डेली माइग्रेसन भयो नि होइन। ल अब सुन है, अब यस पछाडि मैले अगाडि बढ्छु है। अब यो जुन बर्ड्स भन्छ नि होइन, क्लास एप्स भन्छ नि होइन,
सर डेली माइग्रेसन के भन्नु सर?
के अरे भाइ
डेली माइग्रेसनको सर।
डेली माइग्रेसनमा गाउँघरमा कति छ सबै भाइ है। गाउँघरमा तिमी जस्तो कि डोप है, डोप भन्छ है, क्रो भन्छ है, के भन्छ प्यारोट भन्छ। गाउँघरतिर तिमीले जति पनि बर्ड्सहरू देख्छौ नि होइन, त्यो सबैले डेली माइग्रेसन सो गर्छ है भाइ, त्यो सबैले डेली माइग्रेसन सो गर्छ है, बुझ्यौ नि भाइ। डोप, क्रो, प्यारोट भन, पिजन भन होइन, त्यो सबै भनेको डेली माइग्रेसन हो। तेरो सजिलो छ, आउँदैन, त्यही भएर न मैले भनेको नि होइन। ल अब यहाँ है, अब यस पछाडि हामी अगाडि बढौँ है। अब यो जुन क्लास एप्स भन्छ नि होइन, यो क्लास एप्स भन्छ नि होइन, अब सुन है, क्लास एप्स is classified है, क्लासिफाइड है इन्टु टु सब क्लासेस है, टु सब क्लासेस है, classes on the basis of, ल भन त के को बेसिसमा क्लासिफाई गरेको हुन्छ ल भन त। ल अब क्लास त एप्स भएको, त्यसमा दुईटा सब क्लासेसहरू हुन्छ। ल भन यो के को बेसिसमा हुन्छ ल बताऊ, यो के को बेसिसमा हुन्छ, जसले भन्दा नि हुन्छ। अन the basis of, ल भन त अन the basis of, खोइ त तिमीलाई अगाडिको क्लासमा मैले भनेको होइन है। अन the basis of तिमी के भन्छौ भन त that is call living है, लिभिङ ओर के भन्छ एक्सटिङ्क्ट भन्छ क्या, बुझ्नु होइन। लिभिङ ओर के भन त एक्सटिङ्क्टको बेसिसमा है। र दुईटा सब क्लासेसहरू हुन्छ होइन, र एउटा सब क्लास जो छ नि होइन, एउटा सब क्लासको नाम भनेको चाहिँ के भन्दो रहेछ आर्चियो है, आर्चियो रिन्थिस भन्छ है, आर्चियोरेन्थिस भन्छ नि होइन, यो आर्चियोरेन्थिस है। र अझ एउटा सब क्लास हुन्छ, यहाँ चाहिँ यति मात्रै, आज यसमा चाहिँ थोरै छ है भाइ, बर्ड चाहिँ एकदम थोरै छ जो क्लासिफिकेसनहरू तिमी गर्छौ नि होइन। अब यसमा हामीले सब क्लास पढ्यौँ, तर हामीले अगाडि हेर्दा भाइ अर्डरमा पनि जानु परेको थियो होइन, रेप्टाइल्सतिर, यसमा चाहिँ छैन है, बुझ्नु नि भाइ। र अर्को एउटा सब क्लास हुन्छ, त्यसलाई नियोरेन्थिस भन्छ है, त्यसलाई के भन्दो रहेछ नियोरेन्थिस भन्छ है। एउटा आर्चियोरेन्थिस छ, अर्को नियोरेन्थिस है। त्यसलाई म इक्जाम्पल दिन्छु कि तिमी फ्याट्ट पत्ता लगाइहाल है। आर्चियोरेन्थिसको इक्जाम्पल भनेको आर्चियोप है टेरिक्स भन्छ। ल भन, त्यसो भए भन कुन सब क्लास एक्सटिन्क्ट हो? ल भन त भाइ, कुन सब क्लास एक्सटिन्क्ट हो?
आर्सियोरिन्थिस।
यो आर्चियोरेन्थिस पक्कै पनि।
आर्चियोरेन्थिस।
त्यसलाई अब तिमीलाई त नामैबाट थाहा भइसक्यो। त्यसो भए अब सुन है, अब यसको इक्जाम्पल चाहिँ एकछिनमा दिउँला है, एकछिनमा दिउँला, तर यसको इक्जाम्पल आर्चियोरेन्थिस आइसक्यो नि होइन। अब यो, अब सुन न, अब यो पढाइबाट थाहा भयो कि भाइ हेर है, आर्चियोरेन्थिस भन्ने बित्तिकै यो जुन सब क्लास छ नि होइन, यसमा के हुँदो रहेछ भन्दा सुन है, यसमा के हुँदो रहेछ भन्दा अल एक्सटेन्ट है, सबै लोप भइसकेको।
सर यो लास्टमा एस लेख्नु भयो।
के अरे भाइ?
के लेख्नुभयो? आर्चियोपेट्रिक्स के?
आर्चियोप, मैले बोल्न त बोलेको थिएँ है, आर्चियोप्टेरिक्स, ए भाइ आर्चियोप्टेरिक्स क्या है, ARCHAEOPTERYX क्या, बुझौ?
टिटी
आर्चियोप्टेरिक्स है। अब त अक्षर त बुझ्नुपर्ने हो नि त भाइ, अब त अक्षर बुझ्नुपर्ने हो, तिमीले यत्रो क्लास लिइसकेँ मैले होइन। ल सुन है, ल अब सुन है, यहाँ सबै एक्सटेन्ट हुन्छ भने ल भन त भाइ, नामै त नियो, ल भन त नियोको मिनिङ के भयो?
बुझिरह।
ल भन त ल, नामै त नियोरिन्थिस भन्छ नि होइन।
नयाँ।
मोड
त्यसो भए यहाँ चाहिँ तिमी के भन्छौ भन्दा that is called modern bird भन्छ क्या। यहाँ चाहिँ के भन्दो रहेछ? मोडर्न बर्ड्स भन्छ है, बुझ्यौ नि भाइ, मोडर्न बर्ड्स है। जो अहिले यो जुन संसारमा जति पनि बर्ड्सहरू छ नि भाइ, जो लिभिङ अहिलेको जो मोडर्न बर्ड्सहरू छ नि त्यो सबै नियोरेन्थिसमा पर्दो रहेछ है। आर्चियोरेन्थिस है एक्सटेन्ड भयो, नियोरेन्थिस भनेको मोडर्न लिभिङ बर्ड्सहरू भन्छ है, बुझ्यौ नि होइन। ल सुन है, अब यस पछाडि हामीले अर्को क्यारेक्टरमा जाउँ है। अब हामी अर्को क्यारेक्टरमा जाउँ त। ल तिमी मलाई भन्न सक्छौ भाइ। अब सुन है, मैले यहाँ ओरिजिन इभोल्युसनसँग रिलेटेड कुरो भनिनँ है भाइ, त्यो तिमी छुट्टै पढौला होइन। अब मलाई भन त, मैले काहीँ न काहीँ अगाडिको क्लासमा तिमीलाई स्नाउट मोडिफाइडबाट बिक बन्छ भनेको छु होइन। कुनैको बिक भनेको टुथेट हुन्छ होइन, र कुनैको बिक भनेको टुथलेस हुन्छ भनेको थिएँ नि होइन। ल भन्नु त, कसको बिक भनेको टुथलेस हुन्छ भाइ?
न्युरेन
ल त मोडर्न बर्ड्सको, यस है।
मोडर्न बर्डको।
तर यो जुन यो एक्सटेन्ट बर्ड्स छ नि होइन, यसमा तिमी के भन्छ बिक है। यहाँ चाहिँ के हुन्छ भने त के हुन्थ्यो, अब यहाँ चाहिँ हुन्थ्यो भन है, बिक विथ के भन्छ टुथ भन्छ नि होइन, बिक विथ के भन्छ टुथ टिथ भन है, बिक विथ तिमी के भन्छौ टिथ। तर भन त यहाँ चाहिँ के हुँदो रहेछ भने त यो चाहिँ टुथलेस बर्ड्स है, के भन्दो रहेछ टुथलेस के भन्दो रहेछ भने त बर्ड्स, मतलब बिकमा के हुँदैन दाँत हुँदैन है, यिनीहरूको बिकमा के हुँदैन दाँत हुँदैन है। ल सुन त, अब हेर है, यो जुन आर्चियोप्टेरिक्स छ नि होइन, अब यिनीहरूको पुच्छर सुन है भाइ, कस्तो हुन्थ्यो पुच्छर भन्दा नि भाइ, यिनीहरूको जुन पुच्छर छ नि भाइ, यिनीहरूको पुच्छर भनेको इलोङ्गेटेड है, यिनीहरूको इलोङ्गेटेड पुच्छर हुन्थ्यो होइन। तर जति पनि मोडर्न बर्ड्स छ नि भाइ, तिनीहरूको पुच्छर कस्तो हुन्छ, टेल भनेको यिनीहरूमा के हुन्छ सर्ट हुन्छ है, टेल भनेको सर्ट हुन्छ।
Short.
त्यसो भने तिमीलाई जाँचमा सोध्दैला, सुन है भाइ, जाँचमा सोध्दैला होइन, स्ट्रङ स्ट्रिम लाइन बडी है and short tail, strong streamline body and short tail are the adaptive feature that are best fitted for भनेर सोध्यो भने भोल्यान्ट एडाप्टेसन भन्नुपर्छ है। भोल्यान्ट भनेको त फ्लाइङ न भयो होइन, त्यसमा यिनीहरूमा टेल सर्ट हुन्छ भने अब आर्चियोप्टेरिक्सको टेल के हुन्छ इलोङ्गेटेड हुन्छ है, इलोङ्गेटेड हुन्छ है। ल सुन है, अब यस पछाडि तिमी अगाडि बढ है। अब सुन है, अब तिमी अगाडि बढ त, सुन है, यिनीहरूको जुन फरले मोडिफाइडबाट विङ्स त बन्छ नि भाइ, विङ्स त किनभने यिनीहरू त उड्नु पर्यो होइन, फरले मोडिफाइडबाट यिनीहरूमा जो विङ्स बनेको हुन्छ नि, यिनीहरूको विङ्समा तिमीलाई थाहा छ भाइ क्ल हुन्छ है भाइ, यिनीहरूको विङ्समा के हुन्छ न त क्ल हुन्छ क्या, क्ल हुन्छ। तर भन त यो संसारमा जति पनि मोडर्न बर्ड्स छ नि भाइ, त्यो मोडर्न बर्ड्सको विङ्समा चाहिँ क्ल हुँदैन है, क्ल हुँदैन है। यहाँ क्ल के हुन्छ न त यहाँ चाहिँ एब्सेन्ट हुन्छ है, माइनसले के भन्दो रहेछ न त एब्सेन्ट भन्दो रहेछ। त्यसो भए यति छ, यसको यति नै छ। त्यसो भए अल एक्सटेन्ट भने मैले मोडर्न बर्ड्स भने, यहाँ यिनीहरूको बिकमा दाँत हुन्छ, यो चाहिँ टुथलेस के हुन्छ बिक हुन्छ होइन। अब यिनीहरूको टेल भनेको इलोङ्गेटेड हुन्छ, टेल भनेको सर्ट हुन्छ। अब यिनीहरूको विङ्समा क्लज हुन्छ है, यिनीहरूको विङ्स त हुन्छ तर विङ्समा क्लज चाहिँ हुँदैन। अब यसको इक्जाम्पल दिनुपर्छ मैले भाइ, मोडर्न बर्ड्सको इक्जाम्पल दिनुपर्छ र ल भन त मोडर्न बर्ड्सको मैले इक्जाम्पल दिनुपर्छ ल भन त यसको
पर्दैन।
No sir.
Example दिनुपर्छ र पर्दैन नि होइन। र एउटा कुरो याद गर, नोटमा मैले के भन्छु भन्दा रिसेन्टली है, रिसेन्टली एक्सटिङ्क्ट है, एक्सटिङ्क्ट जो बर्ड्स छ नि भाइ, हेर त यही न्युरिन्थिस अन्तर्गतमा है भाइ, रिसेन्टली एक्सटिङ्क्ट बर्ड्स भनेको के हो तिमीलाई थाहा छ भाइ? That is called त्यसलाई तिमी के भन्छ डोडो भन्छ है भाइ। हो यो पनि याद गर है, न्युरिन्थिस सब क्लासमा नि रिसेन्टली एक्सटिङ्क्ट बर्ड्स भनेको के रहेछ न त डोडो रहेछ। यो पनि इक्जाम्पल सम्झिराख है। ल अब यस पछाडि म आउँछु म्यामल है, अब म यस पछाडि जम्प गर्छु म्यामलमा है। अब मैले लेखेँ क्लास है म्यामलिया भन्छु है, क्लास म्यामलिया भन्छु नि होइन। यो चाहिँ सुन भाइ, अब यसको चाहिँ जुन सुन न, जति पनि हामीले क्लासिफाई गर्छौँ नि होइन, त्यो धेरै बोल्ड छ है, बुझ्यौ नि भाइ। अब यसको चाहिँ हेर त धेरै बोल्ड छ है। ल सुन, यहाँ मैले एकजनाले पाइगो स्टाइल भनेर लेखिरहेको छिन् अनुसारले आयुषाले म भनिदिन्छु है। मैले भनेर अगाडिको क्लासमा सुन है आयुषा सुन, यो जुन बर्ड्स छ नि भाइ, यहाँ है केटी है, तिमी त केटी पढ्यौ होइन, यो बर्ड्समा पाइगो स्टाइल छ नि, पाइगो स्टाइल छ नि होइन, यो पाइगो स्टाइल भनेको इन्डोस्केलेटन हो नि होइन, यो इन्डोस्केलेटन हो नि होइन। सुन है, जो मोडर्न बर्ड्समा हुन्छ नि होइन। अब सुन त, पाइगो स्टाइल भनेको के भन्दा सुन है, यो बर्ड्सको है, बर्ड्सको काउडल भर्टिब्रे है, काउडल भर्टिब्रे फ्युज भएर है, फ्युज भएर के बनेको हुन्छ? पाइगो स्टाइल बनेको हुन्छ है। बर्ड्सको काउडल भर्टिब्रे फ्युज भएर पाइगो स्टाइल बनेको हुन्छ। र यो पाइगो स्टाइल हुँदा अब के फाइदा पुग्छ भन्दा जसले चरा उड्ने र चरा बस्ने बेलामा त्यो हुन्छ नि टेल हुन्छ नि, त्यो टेलको फेदर्सलाई चलाउने काम गर्दो रहेछ। त्यसो भए बर्ड्समा काउडल भर्टिब्रे फ्युज भएर पाइगो स्टाइल बन्छ र त्यो पाइगो स्टाइलले के गर्छ? बर्ड्स उड्ने र बस्ने बेलामा पुच्छरको फेदर्सलाई चलाउने काम गर्दो रहेछ। मतलब pygostyle is the adaptive feature which is best fitted for volant adaptation है, फर भोल्यान्ट अडाप्टेसन है। ल अब यस पछाडि तिमी अगाडि बढ है।
सर युरोपाइजेल ग्ल्यान्ड भन्ने छ
अब क्लास म्यामोलिया भन्छ नि होइन, क्लास म्यामोलिया मतलब अब हामी आउँ के भन्छौ भाइ, के भन्छौ भन त, के भनेको भाइ, के अरे है, के अरे
सर। युरोपाइजेल ग्ल्यान्ड पनि हल्का भनिदिनु न। युरोपाइजेल ग्ल्यान्ड।
मैले भनिरहेर कान्छ अगाडि युरोपाइजियल भनिरहेर मैले अगाडि ल भनिदिइहाल्छु सुन है। यहाँ है मैले तिमीलाई के भन्छु भन्दा यो जुन बर्ड्सको स्किन छ नि हेर त, यो जुन बर्ड्सको स्किन छ नि होइन, बर्डको स्किन भनेको ड्राई हुन्छ है। तेरो तिमी एउटा काम गर त, कुखुरा अथवा परेवा भुत्ल्याउ त, कुखुरा परेवा भुत्ल्याइसके विचार गर्दा त्यसको छाला कति ड्राई हुन्छ है, ड्राई हुन्छ है, र एन्ड नन ग्ल्यान्डुलर पनि हुन्छ है। र भन त स्किन भनेको ड्राई एन्ड के हुन्छ, नन ग्ल्यान्डुलर हुन्छ है। तर एउटा नोट भनेर दिमागमा राख है, नोट भनेर दिमागमा राख, हामीले स्किनलाई नन ग्ल्यान्डुलर भन्यौँ नि, तर यो बर्ड्सको टेल रिजनमा सुन है भाइ, बर्ड्सको टेल रिजनमा नि भाइ तिमीलाई थाहा छ भाइ, त्यहाँ वेल ग्ल्यान्ड हुन्छ है भाइ, वेल सेक्रेसन गर्ने ग्ल्यान्ड हुन्छ। त्यो वेल ग्ल्यान्डलाई तिमी कल के भन्छ, युरोपाइजियल है। हेर त युरोको अर्थ त पुच्छर नभयो, पुच्छरमा टेल रिजनमा हुन्छ तर युरोपाइजियल है, पाइजियल और के भन्दो रहेछ यसलाई प्रिन ग्ल्यान्ड भन्छ क्या भाइ, यसलाई प्रिन ग्ल्यान्ड भन्छ नि होइन। अब सुन त, अब हेर त्यसमा तिम्रो दिमागमा के छाप्यो भने स्किन नन ग्ल्यान्डुलर हुन्छ है, र यो यिनीहरूको टेल रिजनमा वेल ग्ल्यान्ड्स हुन्छ, त्यसलाई भन्छ युरोपाइजियल और प्रिन ग्ल्यान्ड्स भन्छ नि होइन। अब यसले के गर्छ तिमीलाई थाहा छ भाइ, सुन है भाइ, यसको सेक्रेसन जो छ नि भाइ, यसको सेक्रेसन भनेको ओइली हुन्छ है भाइ, यसको सेक्रेसन भनेको ओइली हुन्छ र त्यो ओइली सेक्रेसनले के गर्छ, फेदर्स हुन्छ नि भाइ, जुन फेदर्स हुन्छ नि त्यो फेदर्सलाई के बनाउँदो रहेछ, that is call water proof बनाउने काम गर्दो रहेछ। फेदर्सलाई वाटर प्रुफ बनाउने काम गर्दो रहेछ। मतलब यो जुन युरोपाइजल अथवा प्रिन ग्ल्यान्ड छ नि भाइ, यो पनि अडाप्टिभ फिचरको लागि युज हुँदो रहेछ। त्यसो भए अब यति मैले भने नि भाइ, त्यसो अब लास्टमा कन्क्लुजनमा आऊ त भाइ, कन्क्लुजनमा आऊ त सुन है, हेर न, भर्टिब्रीहरू फ्युज भएर पाइगो स्टाइल बन्नु होइन भाइ, त्यस पछाडि न्युमेटिक बोन हुनु होइन, अनि किल स्टर्नम हुनु होइन, सिङ्गल ओभरी पनि हुनु, युरिनरी ब्ल्याडर एब्सेन्ट हुनु, बिकमा दाँत नहुनु अनि एयर स्याक्स हुनु, यो सबै क्यारेक्टर भनेको भोल्यान्ट अडाप्टेसनको लागि हुँदो रहेछ। दिमागबाट नट है कान्छ, न्युमेटिक बोन है, अनि किल स्टर्नम, पाइगो स्टाइल भन्छ होइन, अनि यो प्रिन ग्ल्यान्ड भन्छ होइन, मुभेबल नेक भन्छ, अनि फर्ली मोडिफाइड भएर विङ्स बन्ने, अनि यो एब्सेन्स अफ युरिनरी ब्ल्याडर होइन, यो सबै भनेको फर फ्लाइङ भोल्यान्ट अडाप्टेसनको लागि हुँदो रहेछ। ल सुन है, अनि अस्ति मैले सुन भाइ, एक दुई दिन अगाडि हेरेको थिएँ होइन, विद्यार्थीले जब त्यति सजिलो क्वेसन त आफै पनि त खोज्न मिल्छ नि होइन। एउटा क्वेसन पोस्ट भएको थियो, रिडक्सन अफ डिजिट नम्बर है, रिडक्सन अफ डिजिट नम्बर है फर कुन अडाप्टेसनको लागि हुन्छ भनेर चाहिँ सुन न भाइ, फर कुन अडाप्टेसनको लागि हुन्छ भनेर क्वेसन पोस्ट गरिरहेको हुन्छन् क्या भाइ। हेर त, अनि म के भन्छु नि भाइ, यस्ता सामाजिक सञ्जालमा क्वेसन पोस्ट गर्ने मान्छे होइन 5-7 मिनट टाइप गर्न लाग्छ होला होइन भाइ, बरु त्यो समयमा आफै किताब पल्टाएको भए एन्सर भेटिन्थ्यो क्या कान्छा। जति पनि छ नि भाइ, कुनै कुरो छ भने टिचरलाई सोध्ने होइन, अथवा आफै किताब पल्टाउनु पर्छ अरे। त्यो तिमी त्यहाँ तिमीले सुन न, मैले भन्न खोजेको के भन्दा रिडक्सन अफ डिजिट नम्बर, डिजिटको नम्बर रिडक्सन हुनु, रिड्युस हुनु भनेको कुन चाहिँ अडाप्टेसनको लागि हुन्छ भन्दा रिडक्सन अफ डिजिट नम्बर भनेको फर फास्ट मुभमेन्टको लागि हुन्छ है, फर फास्ट मुभमेन्टको लागि हुन्छ। तब न फास्ट मुभमेन्ट भन्छ नि, मतलब फास्ट रनिङ, फास्ट रनिङ भन होइन, फास्ट रनिङको लागि भयो।
Cursorial.
त्यसमा त्यो कुन अडाप्टेसनको लागि हुँदो रहेछ? कर्सोरियल के भन त अडाप्टेसन क्या भाइ, यसलाई तिमी के भन्छ? कर्सोरियल अडाप्टेसन क्या। यस्ता जावा क्वेसनहरू पनि पोस्ट गरेर हुन्छ नि क्या भाइ है, त्यस्तो पोस्ट गर्ने होइन, आफै खोज्नु नि त। डिजिटको नम्बर रिड्युस हुनु भनेको फर फास्ट मुभमेन्टको लागि भयो कि भएन? भयो। तिमी आफै मलाई भन त, हेर है, मलाई भन, यो कुकुर भाइ सुन है, यो कुकुर सुन तिमीलाई थाहा छ, म एउटा कुरो भनिदिन्छु है, त्यसलाई म एउटा नोट दिन्छु है। यहाँ र फुट पोस्चर भन्छ नि भाइ, जन्तुमा फुट पोस्चर भन्छ नि होइन, फुट पोस्चर भनेको चाहिँ खुट्टा है जमिनमा राख्ने ढङ्ग न हो, राख्ने ढङ्ग क्या। अब जन्तुमा के के हुँदो रहेछ? फुट पोस्चरको टाइप हुन्छ, के के हुन्छ सुन है। यहाँ एउटा डिजिटिग्रेड हुन्छ एनिमल, डिजिटिग्रेड एनिमल हुन्छ, बुझौ, डिजिटिग्रेड एनिमल्स हुन्छ है। अर्को प्लान्टिग्रेड एनिमल हुन्छ, प्लान्टिग्रेड एनिमल हुन्छ है। र अर्को भनेको चाहिँ अङ्गुलिग्रेड एनिमल भन्छ, अङ्गुलिग्रेड के भन्छ? एनिमल भन्छ है। एउटा डिजिटिग्रेड, अब यो डिजिटिग्रेड भनेको वाकिङ है, वाकिङ अपन के भन्छ? डिजिट्स है, वाकिङ अपन के भन्छ त? डिजिट्स है। मतलब यसरी औँलाबाट जमिनमा खुट्टा राख्ने क्या, औँलाबाट जमिनमा खुट्टा राख्ने एनिमललाई तिमी डिजिटिग्रेड एनिमल भन्छौ क्या। अब औँलाबाट जमिनमा खुट्टा राख्ने एनिमल जस्तो के अरे त के भयो? क्याट भयो होइन, यस्तो डग भयो, बुझ्नु नि होइन, यो बर्ड्स भयो होइन, यिनीहरू भनेको डिजिटिग्रेड एनिमल भयो क्या, जसले चाहिँ औँलाबाट जमिनमा खुट्टा राख्छ नि। अब प्लान्टिग्रेड भनेको अब सुन है, अब यो डिजिटिग्रेड एनिमलमा इच लिम्बमा 4 डिजिट्स हुन्छ है, इच लिम्बमा 4 डिजिट्स हुन्छ है। फर लिम्बमा पनि 4वटा, यदि चार टेट्रापोडा छ भने होइन, अब बर्ड्सको त हाइन्ड लिम्ब हुन्छ होइन, त्यसमा पनि 4वटा डिजिट्स हुन्छ, र जसको फर लिम्ब पनि हुन्छ हाइन्ड लिम्ब हुन्छ नि, त्यो फर लिम्बमा पनि 4वटा, अर्को फर लिम्बमा 4वटा, अर्को हाइन्ड लिम्बमा 4वटा, अर्को हाइन्ड। त्यसो भए डिजिटिग्रेड एनिमलमा 4वटा डिजिट्स हुन्छ है, जो चाहिँ औँलाबाट जमिनमा खुट्टा राख्छ है। अब प्लान्टिग्रेड एनिमलमा के हुन्छ भन्दा भाइ, प्लान्टिग्रेड एनिमल भनेको जसको सुन है भाइ, जसको जुन हत्केला अथवा तिमी के भन्छ सोल भन्छ होइन, अर्को प्लाम भन्छ नि, हत्केलालाई के भन्छ भाइ? सोल भनेको त पैताला भयो,
Palm.
Spelling भन त
PALM।
PALM.
PALM है, पाम भन्छ नि होइन। अब सुन त, सोल भनेको चाहिँ के भयो? पैताला है, पैताला होइन। अनि पाम भनेको चाहिँ के भन त? हत्केला है, हत्केला भन्छ नि। त्यसो भए जुन जन्तुले पैताला र हत्केलाबाट है बाट जमिनमा खुट्टा राख्छ नि भाइ, जमिनमा खुट्टा राख्छ नि भाइ, त्यस्ता जन्तुलाई तिमी के भन्छ? प्लान्टिग्रेड एनिमल भन्छ, जसमा इच लिम्बमा 4 के अरे सरी 5 के हुन्छ न त डिजिट्स हुन्छ है, के हुन्छ? 5 डिजिट्स हुन्छ होइन। बुझ्यो नि भाइ, मैले माथि लेखेको बुझौ? डिजिटिग्रेड एनिमल भनेको walking upon digits, walking upon digits है, जसको लिम्बमा 4वटा डिजिट्स हुन्छ है।
Yes sir, बुझेँ।
प्लान्टिग्रेड भनेको वाकिङ अपन पाम ओर के भन्छ सोल भन्छ, जसको इच लिम्बमा 5वटा डिजिट्स हुन्छ। अब अङ्गुलिग्रेड भनेको वाकिङ अपन, सुन है भाइ, वाकिङ अपन के भन्छ? होप्स भन्छ क्या भाइ। र त होप्सबाट जमिनमा खुट्टा राख्ने एनिमललाई के भन्छ? अङ्गुलिग्रेड है। त्यसमा भएर यहाँ हेर, प्लान्टिग्रेडमा 5वटा डिजिट्स हुन्छ, डिजिटिग्रेडमा 4वटा डिजिट्स हुन्छ, अङ्गुलिग्रेडमा के हुन्छ भन्दा एउटा अथवा दुईटा डिजिट्स हुन्छ नि। ल त यसरी डिजिटको नम्बर रिड्युस भइरहेछ कि छैन हेर त, हेर त प्लान्टिग्रेडमा 5वटा, डिजिटिग्रेडमा 4वटा, अङ्गुलिग्रेडमा एउटा अथवा दुईटा डिजिट्स हुन्छ नि। यसलाई भन्छ रिडक्सन अफ डिजिट नम्बर क्या। रिडक्सन अफ डिजिट नम्बर भनेको फर फास्ट रनिङको लागि हुँदो रहेछ। तिमी मलाई भन त यो अङ्गुलिग्रेड एनिमलमा हर्स पर्छ होइन भाइ, अर्को जेब्राहरू पर्छ। ल भन त हर्स चाँडो दगुर्छ कि भाइ, हर्स चाँडो दगुर्छ कि?
कङ्गारू,
ल मलाई भन त यो क्याट डगहरू चाँडो दगुर्छ? ल भन त हर्सको किन हो त्यसो भन त?
हर्स।
ल किनभने हर्समा हेर त, हर्समा त हेर त भाइ डिजिटको नम्बर हामीले त अङ्गुलिग्रेडमा एउटा अथवा दुईटा भनेर पढेको हुन्छौँ नि होइन है। त्यसमा यसलाई रिडक्सन अफ डिजिट नम्बर भन्छ क्या। Reduction of digit number is for के हुँदो रहेछ, फास्ट रनिङको लागि हुँदो रहेछ। बुझौ अब, बुझौ
यस सर, आज सोधेको थिएँ यो क्वेसन।
हो र मिलायो र?
Yes sir.
ए आएको थियो भने जे होस् मिलाएको रहेछ, गुड है। तिमीलाई थाहा पनि होइन हो, यसरी याद गर्ने है। अब यो हामीले अङ्गुलिग्रेड एनिमलको बारेमा एकछिनमा पढ्छौँ है। अब हर्समा त हामीले हुप्स पाउँछौँ होइन है, हुप्स पाउँछौँ होइन। अनि अब यो क्याटलहरूमा पनि हुप्स हुन्छ है। तर अब कसमा इभन टोइड अटोइडको कुरो हुन्छ नि, अहिले म भन्नुला। ल अब मैले let's start mammal है। ल सबैभन्दा पहिला मैले लेखेँ क्लास म्यामलिया है। अब मलाई भन स्टडीलाई के भन्छ भाइ? स्टडीलाई भनिदिइहाल ल, स्टडीलाई के भन्छ?
म्यामोलोजी। म्यामोलोजी।
स्टडीलाई के भन्छ? म्यामोलोजी है। अब मैले भनिरहनु नपर्ला होइन, र स्टडीलाई तिमी भन्दो रहेछौ म्यामोलोजी भन्छ है, म्यामोलोजी भन्छ है। ल अब सबैभन्दा पहिला हामीले टक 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 पढ्दै जाउँ है भाइ, एकदम इम्पोर्टेन्ट टपिक हो है। हामी टक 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 पढ्दै जाउँ होइन, इम्पोर्टेन्ट कुरालाई फोकस गरौँ होइन। ल सुन है, अब सबैभन्दा पहिला म पहिलो क्यारेक्टरमा आउँछु। पहिलो क्यारेक्टर हामी सुरु गरिहालौँ। म्यामलमा बडी टेम्परेचर है। म्यामलमा बडी टेम्परेचर भन्ने बित्तिकै मैले भनिरहनु नपर्ला, यो म्यामल भनेको वार्म ब्लडेड हो है, वार्म ब्लडेड।
ब्लडेड,
यसलाई हामीले अल्सो कल इन्डोथर्मिक पनि भन्छौँ है, र यसलाई हामीले अल्सो कल होमियोथर्मिक पनि भन्छौँ। यो मैले बुझाइरहनु नपर्ला है, यो it's okay है। पहिलादेखि हामीलाई थाहा छ वार्म ब्लडेड, इन्डोथर्मिक, होमियोथर्मिक एउटै हो है, बडी टेम्परेचर है। अब म अर्को क्यारेक्टरमा जान्छु। यो जुन म्यामल छ नि भाइ है, म्यामल छ नि होइन। अब सुन है, बडी टेम्परेचर तिमीलाई थाहा भयो होइन। अब तिमी मलाई भन त, अब यिनीहरूको स्किन भन्छ। ल भन, म्यामलको स्किन भनेको ग्ल्यान्डुलर हुन्छ कि नन ग्ल्यान्डुलर भनिदिइहाल ल।
ग्ल्यान्डुलर,
स्किन है, यिनीहरूको स्किन भनेको के हुन्छ? ग्ल्यान्डुलर हुन्छ है। अब ग्ल्यान्डुलर स्किन छ भने त्यो स्किनमा के के हुन्छ त? तिमी भन्न सक्छौ है, त्यो स्किनमा स्वेट ग्ल्यान्ड्स हुन्छ है। के हुन्छ? स्वेट ग्ल्यान्ड्स हुन्छ है। स्किनमा के हुन्छ? स्वेट ग्ल्यान्ड्स हुन्छ है। अर्को के हुन्छ? सेबासियस ग्ल्यान्ड हुन्छ है। सेबासियस के हुन्छ? ग्ल्यान्ड्स हुन्छ है। र अर्को के हुन्छ तिमीलाई थाहा छ भाइ? म्यामरी ग्ल्यान्ड्स हुन्छ है। अर्को के हुँदो रहेछ? म्यामरी के हुँदो रहेछ? ग्ल्यान्ड्स हुँदो रहेछ है। र त त्यसो भए sweat glands, sebaceous gland and mammary gland भन्छ नि। अब तिमीलाई थाहा छ भाइ, यो जुन स्वेट ग्ल्यान्ड्स भन्छ नि, हेर त स्वेट ग्ल्यान्ड्स भन्छ नि होइन। अब यसो विचार पुऱ्याउ त, स्वेट ग्ल्यान्ड्स भन्ने बित्तिकै त हाम्रो यो फर हेड छ नि होइन है, फर हेड भयो, हाम्रो आर्मपिट भए होइन, हाम्रो हत्केला पैतलामा चाहिँ स्वेट ग्ल्यान्ड्स धेरै नै हुन्छ है। त्यो न कोही कोही साथीसँग तिमीले हात मिलायो भने उनीहरूको यो हत्केला ल्याप्प भिजेको हुन्छ नि पसिनाले है। त्यसो यो जुन स्वेट ग्ल्यान्ड्स छ नि होइन, यसले चाहिँ के गर्छ भाइ भन त ल, त यसले के गर्छ होला? स्वेट ग्ल्यान्डले के गर्छ भन त ल, कसैले यसले के गर्दो रहेछ ल भन त ल? यसले पसिना रिलिज गरेर बडीको टेम्परेचरलाई कन्ट्रोल गर्ने काम गर्छ क्या है।
पसिना निकाल्छ, टेम्परेचर घटाउँछ,
पसिना रिलिज गरेर बडीको टेम्परेचरलाई के गर्छ? कन्ट्रोल गर्छ होइन, बडीको टेम्परेचरलाई कन्ट्रोल गर्छ होइन। अनि अर्को सेबासियस ग्ल्यान्ड छ नि होइन, यो सेबासियस ग्ल्यान्डले सेक्रेट सेबम है, यसले सेबम सेक्रेसन गर्छ नि भाइ। तर त यो सेबमले के गर्छ तिमीलाई थाहा छ भाइ? हाम्रो स्किनलाई के बनाउँछ? लुब्रिकेट गर्छ क्या। हाम्रो स्किनलाई लुब्रिकेट गरेर फ्रिक्सन कम गर्दो रहेछ क्या। अब तिमी हेर त, कसैको हात समात्यो भने नि भाइ स्वात्त चिप्लिन्छ नि भाइ, हो कि नभए कसै कसैको हात तिमीले समात्यो भने त स्वात्त चिप्लेको हुन्छ नि। त्यसो सेबासियस ग्ल्यान्डले सेबम सेक्रेसन गर्छ, त्यो सेबमले स्किनलाई लुब्रिकेट गर्दो रहेछ र लुब्रिकेट अगेन्स्ट के भन त? फ्रिक्सन है। र मेमोरी ग्ल्यान्ड्स त मैले भन्नुपर्छ र मेमोरी ग्ल्यान्ड्सको बारेमा भन्नुपर्छ त पर्दैन नि होइन। ल अब सुन है, अब त्यस पछाडि तिमी जाऊ यिनीहरूमा लिम्स भन्छ है, लिम्स भन्छ नि होइन। अब तिमी आफै भन त, लिम्स भने बित्तिकै कति पेयरको हुन्छ? 2 पेयर्स अफ के हुन्छ? लिम्स हुन्छ है। दुई पेयरको लिम्स हुन्छ, मतलब फर लिम्ब एक पेयरको, ह्यान्ड लिम्ब एक पेयर टोटल दुई पेयरको लिम्स हुन्छ नि। तर भाइ हामीले पढेको बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो होइन। अब हेर त म्यामलमा तिमीले दुई पेयरको लिम्स भनेर त पढ्छौ होइन, तर मलाई भन त मैले एउटा नोट दिन्छु, तर भन कसमा चाहिँ ह्यान्ड लिम्स हुँदैन होला? ह्यान्ड लिम्ब नहुने को भन त ल, त्यसको त्यो भनिदेऊ त ल। म्यामलमा फरलिम ह्यान्ड लिम्ब एक जोडी फरलिम एक जोडी ह्यान्ड लिम्स हुन्छ नि म्यामलमा, तर भन ह्यान्ड लिम्ब नहुने इक्जाम्पल के हो त? एनिवान कसले मलाई भन्न सक्छौ जसमा ह्यान्ड लिम्ब नै हुँदैन? मेसेज आयो है, फेरि कसले भनौँ, कसले भन्यो? आयुषा, ओइ आयुषे, आयुषे, आयुषे कहाँबाट ब्याट भयो है? ब्याटमा फरलिम मोडिफाइड, सुन न, ब्याटमा फरलिम मोडिफाइड भएर सुन है, तिमीहरूले म तिम्रो कान तानिदिन्छु है केटी, हेर है, ब्याटमा फरलिम मोडिफाइड भएर पेटाजिया बनेको हुन्छ, भनेको फर फ्लाइङको लागि हुन्छ है, फर फ्लाइङको लागि हुन्छ है, फ्लाइङको लागि हुन्छ भने यिनीहरूमा ह्यान्ड लिम्स पनि हुन्छ है, ह्यान्ड लिम्स छ त नि केटी है।
कंगारू सर, कंगारू।
त्यसो भए सुन है, अब हेर त मैले भन्छु ह्यान्ड लिम्स है, ह्यान्ड लिम्स है एब्सेन्ट इन भन्छ। कसमा एब्सेन्ट हुँदो रहेछ भन्दा that is call whale है, कसमा हुन त व्हेलमा एब्सेन्ट हुन्छ। अर्को के भन त डल्फिनहरूमा के हुन्छ ह्यान्ड लिम्स हुँदैन। बुझ्यो? अब ह्यान्ड लिम्स एब्सेन्ट इन कहाँ हुन त व्हेल डल्फिनहरूमा यिनीहरूमा ह्यान्ड लिम्ब हुँदैन। र अझ एउटा कुरो के याद गर भन्दा यो जुन व्हेल डल्फिनहरू छ नि भाइ, अब यिनीहरूमा ह्यान्ड लिम्ब हुँदैन, तर यिनीहरूको जुन फर लिम्ब छ नि भाइ, त्यो fore limbs modify to form भन्छ क्या। फर लिम्ब मोडिफाइड भएर के बनेको हुन्छ भन्दा त्यसो भाइ फ्लिपर बनेको हुन्छ है।
फ्लिपर
हेर त यो फ्लिपर छ नि भाइ, हो यसलाई क्याच गरिहाल, फ्लिपरलाई क्याच गरिहाल। फरलिम मोडिफाइड भएर फ्लिपर बनेको हुन्छ, त्यो फ्लिपर भनेको फर स्विमिङको लागि हुन्छ क्या। यो के को लागि हुन्छ भन्दा स्विमिङको लागि हुँदो रहेछ क्या, बुझ्नु नि होइन। ह्यान्डलिम मोडिफाइड, ह्यान्डलिम चाहिँ एब्सेन्ट हुन्छ डल्फिन व्हेलहरूमा, तर फरलिम मोडिफाइड भएर के बनेको हुन्छ फ्लिपर। फ्लिपर भनेको फर के को लागि हुन्छ, स्विमिङको लागि हुँदो रहेछ। ओके, यस सुन, अब बुझ्यौ नि आयुषा, आयुषा बुझौ, गुड। ब्याटमा फरलिम पनि हुन्छ ह्यान्डलिम पनि हुन्छ, तर यति फरक छ, ब्याटको फरलिम मोडिफाइड भएर प्याटाजिया बनेको हुन्छ, फर के को लागि भन त फ्लाइङको लागि है। त्यही भएर न यो जुन प्याटाजिया फर के को लागि भनेर सोधाउने तिमीले भोल्यान्ट अडाप्टेसन भन्नु पर्दो रहेछ क्या। भोल्यान्ट भनेको फ्लाइङ अथवा एरियल अडाप्टेसनको लागि भन्नु पर्दो रहेछ है। ल अब त्यस पछाडि ल सुन है, अब तिमी अगाडि बढ। त्यस पछाडि अब म आउँछु यिनीहरूमा एलिमेन्टरी क्यानल, ध्यान दिएर सुन है। अब एलिमेन्टरी क्यानलमा जम्प गरेर तिमी ल भन, अब थोरै मैले कम्प्लिट लेख्नको लागि लेखेको यो एलिमेन्टरी क्यानल त म कम्प्लिट त म लेख्दै लेख्दिनँ, 10 चोटि भयो कम्प्लिट भनेको होइन है। तर म के लेख्छु तिमीलाई थाहा छ भाइ है, यिनीहरूको एलिमेन्टरी क्यानलमा म के लेख्छु भन्दा सुरुमा म लेखिदिन्छु कम्प्लिट होइन, सुरुमा त म कम्प्लिट नै भन्छु नि, तर एउटा कुरो तिमीलाई थाहा छ भाइ, हेर हेर म्यामलमा के हुन्छ तिमीलाई थाहा छ भाइ, हेर हिजो मैले चरा पढाउँदा के भनेको थिएँ तिमीलाई थाहा छ भाइ, त्यो चराको स्टुल सँगसँगै युरिन पनि डिस्चार्ज हुन्छ भनेको थिएँ नि भाइ। तर चराको के अरे स्टुल भनेको सेमी सलिड हुन्छ भनेको थिएँ नि। तर आज म्यामलमा तिमीलाई के थाहा भन्दा एनस एन्ड युरिनो है, युरिनो जेनाइटल है, युरिनोजेनाइटल जुन एपाचर्स हुन्छ नि भाइ, त्यो एपाचर्स भनेको के हुँदो रहेछ, सेपरेट हुँदो रहेछ भाइ। ओके, खोइ ओके भनेको, खोइ ओके भनेको भाइ बुझौ नि। एनस र युरिनोजेनाइटल एपाचर्स भनेको ओपनिङ क्या, ओपनिङ को सेपरेट हुन्छ।
Okay sir, okay.
जस्तो कि भाइ म एउटा इक्जाम्पल दिन्छु कसको भन्दा यहाँ तिमी मध्ये एकजनाको इक्जाम्पल दिन्छु, अभिषेक भाइ सुन त, अभिषेक हेर त, तिमीमा हग्नको लागि अर्को ओपनिङ छ होइन, अनि तिमीमा पिसाब फेर्न र अर्को स्पर्म डिस्चार्ज गर्नको लागि ओपनिङ छ कि छैन?
मुत्नको लागि।
अब त प्रमाणित भयो, अब प्रमाणित भयो नि भाइ। हेर त हामी सुन न, हाम्रो पिसाब र स्पर्म एउटै ओपनिङबाट रिलिज भएको हुन्छ है, हाम्रो पिसाब र स्पर्म एउटै ओपनिङबाट रिलिज भएको हुन्छ है। र हामी हेर त त्यो हामीले युरिनोजेनाइटल भनेको त बुझ्यो नि होइन, र अर्को एनस ल सेपरेट हुन्छ। तर तिमीलाई थाहा छ भाइ एक्सेप्ट त मलाई भन त्यस्तो म्यामलको नाम देऊ भाइ जसमा चाहिँ फेरि कमन हुन्छ नि फेरि भाइ। ल भन तिमीलाई हेर भाइ, मैले तिमीलाई पढाएको छु न त, एनस र युरिनोजेनाइटल एपाचर सेपरेट हुन्छ, तर एक्सेप्ट मलाई त्यस्तो म्यामलको नाम देऊ जसमा फेरि कमन हुन्छ। ल हुन त कमन हुन्छ, त्यसको नाम तिमीले कसले दिन सक्छौ केटाकेटी हो, कसले तिमीलाई दिन सक्छौ है? त्यो भनेको एक्सेप्ट प्रोटोस्टोम के भन्छ? सब क्लास भन्छ क्या भाइ। प्रोटोथेरियन्स के भन त? सब क्लास भन्छ नि हैन। ल भन, प्रोटोथेरियन्स भनेको के हो तिमीलाई थाहा छ भाइ? यो भनेको एग लाइङ के हो भन त? म्यामल्स हो। ल भन त, त्यसको मलाई इक्जाम्पल देऊ त ल भाइ, त्यसको मलाई इक्जाम्पल देऊ त ल।
युक्यालिप्टस।
ल मलाई इक्जाम्पल दिइहाल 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 केटाकेटी हो, दिइहाल।
युक्यालिप्टस।
यस, गुड गुड है। के अरे के अरे के अरे के अरे के अरे भाइ, बिगाऱ्यो भने त कान के अरे के अरे हेलो, बिगारो भने म भाइ कान तान्छु, त्यत्रो ओरिजिन एभोल्युसन पढेर आयो।
Eucalyptus.
प्ल्याटिपस होला।
यस हो, त्यो भन न भाइ, ओइ कान्छ ओइ कान्छ। तिमीलाई तिमी सुन न, तिमी एसएलसी पछाडिको सिगाने भुरा हो र तिमी खालि प्लेटिपस मात्रै भन्नको लागि पुरै नाम पढ्नु पर्दैन केटा हो। त्यही भएर मैले के अरे के अरे भनेर 10 चोटि भन्छु है। तिमीलाई मैले सिकाएको छुइनँ, जस्तो कि बिराले के गल्ती गर्छ भन्ने, फाइलम प्लेटीमा पढ्दा टेनिया सोलियमको कमन नेम के हो भनेर सोधिन्छ नि, जान्ने भएर टेपम भन्छ क्या, भन्ने होइन। तिमी ब्याचलरको इन्ट्रान्स दिने विद्यार्थी हो, पुरै नाम पर्क टेपम भनेर बोल्नुपर्छ क्या भाइ। त्यस्तै तिमीले प्लेटिपस मात्रै भन्न पाउँदैनौ, पुरै नाम भनेको डक बिल के भन्नुपर्छ? प्लेटिपस भन्नुपर्छ भाइ। बुझौ अब कहाँ छ बुझौ? खालि प्लेटिपस मात्रै भन्न तिमीलाई कसले सिकायो? डक बिल प्लेटिपस भन्नुपर्छ। पुरै नाम भनेको डक बिल प्लेटिपस, यो कमन नेम हो। र यसको जो साइन्टिफिक नेम भन्छ नि भाइ, त्यसलाई अर्निथो है, अर्निथो रिङ्कस, RHYN है, RHYNCHUS के भन्छ? अर्निथोरिङ्कस भन्छ है। र यो भनेको एग ल्याइङ म्यामल हो, बुझ्यो भाइ। डग बिल प्लेटिपसलाई साइन्टिफिक नेम भनेको अर्निथो के भन्दो रहेछ? रिङ्कस भन्दो रहेछ। र अझ एउटा इक्जाम्पल छ, यसको मलाई इक्जाम्पल त अझ एउटा इक्जाम्पल छ, इकाइडना सुनेको छ कि छैन भाइ? इकाइडना भनेर सुनेको छ कि छैन भाइ? यसको कमन नेम तिमी के भन्छ? स्पाइनी एन्ड के भन्छ? इटर भन्छ हो। यिनीहरूमा चाहिँ के हुँदो रहेछ? कमन ओपनिङ हुँदो रहेछ भाइ। क्लियर? ओके भनिदेऊ। ओके Okay.
Okay okay.
ल अब एउटा क्वेसन सोधौँ भाइ।
One second sir. Sir स्पाइन पछि के लेख्नु भयो?
ल के अरे भाइ,
एन्ट लेख्नु भयो।
ECHI इकाइडना भनेको क्या? यसलाई प्रोनाउन्सिएसन गर्दा ल, यसलाई भन्छ ECHI इकाइडना भनेको क्या?
Anteater.
ECHIDNA इकाइडना भन्ने क्या? यसको common name चाहिँ है इकाइडना।
And
ल अब यसलाई यसको साइन कमन नेम चाहिँ स्पाइनी के भन्दो रहेछ? एन्ट इटर भन्छ है। ल अब एउटा कुरो म भन्छु है भाइ, एउटा कुरो भन्छु अरे त, ल भन न, यो जुन प्रोटोथेरियन्स भन्छ नि भाइ, प्रोटो लेखेको है, प्रोटोथेरियन्स भन्छ नि होइन, यो प्रोटोथेरियन्स भनेको ल भन त कनेक्टिङ लिङ्क अफ, ल भन त यो के के को कनेक्टिङ लिङ्क हो? ल भन त ल कनेक्टिङ लिङ्क अफ, ल भन त यो के के को कनेक्टिङ लिङ्क हो? कसले भन्न सक्छन् भनिदियो ल। Connecting link of, yes है, it is the connecting link of तिमी के भन्छौ?
Reptile and mammals.
रेप्टाइल्स एन्ड के भन्दो रहेछ? म्यामल्स है। रेप्टाइल र म्यामलको कनेक्टिङ लिङ्कलाई प्रोटोथेरियन्स भन्छ। इक्जाम्पल जे राखे पनि, डग बिल प्लेटिपस राखे पनि, इकाइडना राखे पनि है। अब तिमीलाई यहाँ डग झुन्डेको छ नि हेर त, डग भनेको त हाँस्न हो, हाँस्न हो। अब यो डग बिल प्लेटिपस के भन्दो रहेछ है भाइ? किन भन्दा सुन है भाइ, किन भन्दा यिनीहरूको ज चाहिँ है, ज हाँसको है, हाँसको बिक जस्तो हुन्छ अरे क्या भाइ, बुझ्यौ भाइ? हाँसको बिक जस्तो हुन्छ अरे, त्यसले के भन्दो रहेछ? डग बिल प्लेटिपस भन्दो रहेछ क्या भाइ। ज हाँसको बिक जस्तो भएको कारणले गर्दा चाहिँ यसलाई के भन्दो रहेछ? डग बिल प्लेटिपस भन्दो रहेछ भाइ। ह्याप्पी ओइ केटा, happy?
Yes sir, happy.
Yes है। और सम्झिराख्ने, अर्निथोरिङ्कस, डग बिल प्लेटिपस के अरे भाइ?
सर त्यो कनेक्टिङ लिङ्क अफ के लेख्नु के भन्नुभएको थियो? Connecting link of.
Reptiles and mammals है। त्यसमा म यहाँ लेखिदिन्छु है, प्रोटोथेरियन्स भनेको है प्रिमिटिभ है रेप्टाइल लाइक है, रेप्टाइल लाइक के हो भन्दा यो एग लाइङ के हो भन्दा म्यामल्स हो क्या भाइ, बुझ्यो अब है। मैले यहाँ के लेखेँ? Primitive reptile like egg lying के भन्दो रहेछ यिनीहरूलाई? म्यामल भन्दो रहेछ है। ल अब यिनीहरूमा कमन ओपनिङ हुन्छ भने नि, एक्सेप्ट प्रोटोथेरियन्समा चाहिँ कमन ओपनिङ हुन्छ, यिनीहरूमा चाहिँ कमन ओपनिङ हुँदो रहेछ है भाइ, कमन ओपनिङ हुँदो रहेछ, बुझ्यो भाइ। अरूमा चाहिँ सेपरेट भयो, यिनीहरूमा चाहिँ कमन ओपनिङ हुँदो रहेछ। ल अब म नेक्स्टमा जाँदा हुन्छ।
अब म अब नेक्स्टमा जाउँ कि नजाउँ?
यस सर, हुन्छ हुन्छ, जाने।
जान्छु है। ल ल जाउँ है। ल अब एउटै कुरो एउटै क्यारेक्टरमा 10 चोटि किन अल्मलिनु होइन। ल अब हेर है, अब यिनीहरूमा टिथ भन्छ। ल भन भाइ, मैले फ्रग पढाउँदा पनि भनेको छु, ल भन म्याम, मैले क्लास एम्फिबिया पढाउँदा पनि भनेको छु, म्यामलको टिथ भनेको कस्तो हुन्छ?
थेकोडन्ट,
थेकोडन्ट हुन्छ है, थेकोडन्ट हुन्छ,
थेकोडन,
डाइफायोडन्ट,
हेटेरोडन्ट हुन्छ है, र डाइफायोडन्ट भन्छ नि होइन।
हेट्रोडन।
डाइफायोडन्ट भनेको लाइफ स्प्यानमा दुईचोटि मात्र दाँत पलाउने हुन्छ नि भाइ, teeth erupt twice in a life है, त्यसलाई तिमी के भन्छौ? डाइफायोडन्ट भन्छौ। र structurally and functionally teeth are of different kind, तिमीले त्यसलाई के भन्छ? हेटेरोडन्ट भन्छौ। र थेकोडन्ट भनेको इम्बेडेड इन जस सकेट है, त्यसलाई थेकोडन्ट भनिँदो रहेछ। ल अनि त्यस पछाडि मैले अगाडि बढ्छु है। ल त यिनीहरूमा रेस्पिरेसन है, रेस्पिरेसन बाई के भन्छ? लङ्स है। रेस्पिरेसन बाई के भन्दो रहेछ? लङ्स। यो पनि सिम्पल क्यारेक्टर भयो है। म्यामलमा साउन्ड प्रोड्युसिङ अर्ग्यान भन्छ। ल त ल है, म्यामलमा साउन्ड प्रोड्युसिङ जुन अर्ग्यान हुन्छ नि भाइ, त्यो साउन्ड प्रोड्युसिङ अर्ग्यानलाई तिमी के भन्छ?
ल्यारिङ्स,
ल्यारिङ्स भन्छ। र हिजो हामीले जो के अरे बर्ड्स पढ्यौँ नि भाइ, त्यो बर्ड्समा चाहिँ के हुँदो रहेछ भन त ल? बर्ड्समा चाहिँ के हुन्थ्यो भन त भाइ?
साइरिङ
That is called
syrinx,
साइरिङ।
syrinx है।
साइरिङ्स।
रिङ्स।
बर्ड्समा साइरिङ्स, यिनीहरूमा ल्यारिङ्स हुन्छ है। अब त्यस पछाडि तिमी जाऊ अगाडि जाऊ है। र यिनीहरूमा अब सुन है भाइ, यिनीहरूमा नि भाइ म्यामरी ग्ल्यान्ड हुन्छ नि भाइ, यो पनि एकदम दामी क्यारेक्टर है। म्यामरी ग्ल्यान्ड्स हुन्छ नि भाइ, त्यो म्यामरी ग्ल्यान्ड्समा विथ के हुन्छ? निपल्स हुन्छ है भाइ। म्यामरी ग्ल्यान्डमा तिमी के पाउँछौ न त? निपल्स पाउँछ नि भाइ। तर एउटा कुरो के याद गर भने नि भाइ, यो जुन निपल्स छ नि होइन, सबै म्यामलमा निपल्स त हुन्छ नि भाइ, तर निपल नहुने एक्सेप्ट दिनु पर्दैन भन त ल, जसमा निपल नै हुँदैन है। निपल नहुने भनेको म्यामल प्रोटोथेरियन्स भन्छ है भाइ। ओ है, त्यो प्रोटोथेरियन्स भनेको त्यही अघि मैले भनेको reptile like egg laying mammal भनेको छ नि, तिनीहरूमा चाहिँ मेमोरी ग्ल्यान्ड त हुन्छ तर निपल चाहिँ त्यहाँ एब्सेन्ट हुँदो रहेछ है, त्यहाँ निपल यिनीहरूमा हुँदैन। अब सुन है, अब यिनीहरूमा स्कल भन्छ है। ल भन त, यिनीहरूको स्कल भनेको के त? डाइकोन्डाइलिक हुन्छ है। स्कल भनेको के हुन्छ? डाइकोन्डाइलिक। र मैले प्लस भनिदिने भाइ, विथ तिमी के भन्छौ? 12 पियर्स अप है। 12 पियर्स अप के भन्दो रहेछ? क्रानियल के भन्छ?
साउन्ड आएन सर।
सर साउन्ड आएन।
सर जानुभयो जस्तो लाग्छ।
सरको नेट गयो होला।
इभोल्युसन भइसकेछ।
छैन नि।
कहाँ भएको छ यहाँ?
क्लास हुँदैन कि क्या हो अब?
लाइन गयो, लाइन गयो। मेरो आवाज सुनिरहेको छौ? हेलो, मेरो आवाज सुनिरहेको छौ? मेरो आवाज सुनिरहेको छौ कि छैनौ? अनम्युट भएर तिमी अनम्युट भएको छौ र? लाइन गयो है। ल मेरो आवाज सुनिरहेको छौ? हेलो,
यस सर, अहिले आएँ हजुर।
ए ल ल, अब यो लाइन गएको छ कि अब यो इन्भर्टर, मेरो इन्भर्टरले त्यति धान्दैन, अब जति धान्छ त्यति म पढाउँछु अनि फेरि आउँछु नि।
Yes sir.
आज मेमल सक्नुपर्छ है भाइ,
हुन्छ सर, हस्।
बुझ्यौ? म अरू केही जान्दिनँ, आज मेमल सक्नुपर्छ, मतलब कोर डाटा सक्नुपर्छ है। डाटा लिएर भए पनि सकाउँछु म, बुझ्यौ? हटस्पट जोडेर भए पनि।
हस्, हुन्छ सर।
कति बजीसम्म चल्छ सर?
के अरे भाइ,
6:30सम्म सकिन्छ होला नि।
6:30सम्म सकिन्छ होइन। क्लासिफिकेसन अलिकति झ्याउ छ क्या, सबै अर्डरहरूको नामहरू दिनु पऱ्यो होइन, तिमीलाई अलिकति झ्याउ लाग्न सक्छ। अर्डरहरूको आफै हेर्न सक्छु त इक्जाम्पल के दिनुपर्छ, आफै हेर्न सक्छौ?
दिनुपर्छ सर।
दिनु होला सर।
दिन्छु है, दिन्छु
School sir.
दिन्छु है म। ल ल, अब चुप लाग्यो ल है। अघि कहाँसम्म पढेको थियो, अघिको स्लाइड सबै गयो है, लाइन झर्पै जान्छ।
School.
Dicondylic plus
यसको यसको
डाइकोन्डालिक Skull, डाइकोन्डालिक skull ल सुन त, जसमा के हुन्छ भन्दा 12 पेयर्सको के हुँदो रहेछ, क्रानियल नर्भ्स हुन्छ है।
12 pair.
ल अब तिमी सुन है, अब त्यस पछाडि म अगाडि बढ्छु सुन है। अब यस पछाडि आउँछु म, हेर त यिनीहरूमा के हुन्छ, म म्यामलमै छु है। र त यो जुन म्यामल छ नि होइन, म्यामलमा के हुन्छ, एक्सटर्नल इयर पिन्ना है, एक्सटर्नल इयर के भन्छ, पिन्ना है। यो म्यामलको पनि भाइ डिस्टिङ्ग्विसिङ क्यारेक्टर पनि होइन, जस्तो तिमीले यो माछा साछाको त कुरै नगर, एम्फिबिया रेप्टाइल बर्ड्सहरूको कुरै नगर, तर म्यामलमा के हुँदो रहेछ, एक्सटर्नल पिन्ना हुन्छ है।
Sir.
र यो पिन्ना पनि सबै म्यामलमा हुन्छ नि होइन, तर एक्सेप्ट भन्छ है। ल भन त पिन्ना नहुने कसमा हुन्छ ल भन त ल, सबै म्यामलमा पिन्ना हुन्छ। ल भन त पिन्ना नहुने, एक्सटर्नल इयर पिन्ना नहुने के हो त, एक्सेप्ट प्रोटोथेरियन्स भन्छ है भाइ। यो प्रोटोथेरियन्सहरूमा चाहिँ के हुँदैन, एक्सटर्नल पिन्ना हुँदैन है। र मैले अघि भने प्रोटोथेरियन्स भनेको नि भाइ, यो भनेको प्रिमिटिभ म्यामल भनेर सम्झिने है, प्रिमिटिभ म्यामल भनेर सम्झिहाल्ने, बुझौ। ल सुन है, अब तिमीलाई थाहा छ भाइ, अब यहाँ है यो जुन
Sir.
भन
सर टिथ पनि सेम हुन्छ सर प्रोटेनियसमा?
भाइ, सुन त के अरे भाइ, जति सुन भाइ टिथको कुरा मैले तिमीलाई मैले के भनेको छु भन्दा जहाँ एक्सेप्सनवाला छ नि भाइ, एक्सेप्सनवाला म तिमीलाई लेखाइदिइहाल्छु नि त भाइ।
Teeth sir.
अब मैले अघि टिथमा एक्सेप्सनवाला केही लेखेको छैन नि त भाइ, जहाँ एक्सेप्सन छ त म लेखिदिइहाल्छु नि, तिमी किन चिन्ता गर्छौ है।
Okay sir.
यहाँ है, अब यहाँ है, यहाँ एम्फिबिया छ नि भाइ है, अर्को रेप्टाइल्स छ नि होइन, रेप्टाइल्स भन्छ नि होइन, र अर्को एप्स भन्छ है। तिमीलाई थाहा छ भाइ, यिनीहरूको मिडल इयरमा नि भाइ ओन्ली वान इयर ओसाइकल हुन्छ भाइ। अरे भाइ ओन्ली वान इयर ओसाइकल हुन्छ है। एम्फिबिया, रेप्टाइल्स र एप्सको मिडल इयरमा ओन्ली वान इयर ओसाइकल हुन्छ नि, तर क्लास म्यामलिया भनेको त्यस्तो क्लास हो जसमा के हुँदो रहेछ, 3 इयर के हुँदो रहेछ, ओसाइकल्स हुन्छ। ल भन त भाइ, यो 3 इयर ओसाइकल हुनु भनेको पनि म्यामलको टिपिकल क्यारेक्टर हो कि भएन भन त ल, तिमी आफै भन त ल।
यस सर, भयो।
एम्फिबिया, रेप्टाइल र एप्समा एउटा मात्र इयर ओसाइकल हुन्छ, तर म्यामलमा के हुन्छ, 3वटा इयर ओसाइकल्स हुँदो रहेछ। त्यो इयर ओसाइकल भनेको मेलियस, इन्कस र अर्को के भन्छ, स्टेप्स भन्छ नि होइन। मेलियस, इन्कस र के भन्छ, स्टेप। लेख्नुपर्छ र भाइ, त्यो लेख्नुपर्छ र त्यसको नाम पर्दैन नि होइन। ल सुन है, 3 इयर ओसाइकल भन्ने बित्तिकै तिमीले बुझिहाल्यौ नि त होइन। ल सुन है, अनि अर्को सुन त, अब सुन है, र यो म्यामलको अर्को म्यामलको अर्को टिपिकल क्यारेक्टर भनेको के हो त ल? म्यामलको अर्को टिपिकल क्यारेक्टर भनेको प्रेजेन्स अफ के भन्छ? कर्पस क्यालोजम भन्छ है। म्यामलको टिपिकल क्यारेक्टर भनेको अरूमा नहुने कर्पस क्यालोजम भन्छ नि। यो कर्पस क्यालोजमले प्रेजेन्स अफ भनेको है, प्रेजेन्स अफ कर्पस क्यालोजम जसले के गर्छ भन्दा कनेक्ट है, कनेक्ट टु सेरेब्रल हेमिस्फियर है। दुईटा सेरेब्रल हेमिस्फियरलाई के गर्छ? कनेक्ट गर्ने काम गर्छ है। हेमिस्फियरलाई के गर्छ? कनेक्ट गर्छ है। अर्को म्यामलको टिपिकल क्यारेक्टर भन्ने बित्तिकै प्रेजेन्स अफ तिमी के भन्छौ न त? डायाफ्रागम भन्छ है। प्रेजेन्स अफ के भन्दो रहेछ? डायाफ्रागम भन्छ। र भन म्यामलमा डायफ्रागमले के गर्छ भन्दा थोराक्सिक र हाम्रो एब्डोमिनल क्याभिटीलाई के गर्छ? छुट्याउने काम गर्छ नि भाइ। थोराक्सिक र एब्डोमिनल क्याभिटीलाई छुट्याउने काम गर्छ नि होइन। ल अब यी भयो, त्यसमा तिमी दिमागमा राख त, हेर त भाइ यहाँ है, यहाँ भाइ सेबासियस ग्ल्यान्ड हुनु है, ए मेमोरी ग्ल्यान्ड भयो, डायफ्रागम भयो, तिनवटा इयर ओसाइकल हुन्छ हैन, अनि एक्सटर्नल पिना हुन्छ हैन। अनि यो डायफ्रागम भनेका यी भनेका चाहिँ म्यामलमा पाउने टिपिकल क्यारेक्टर हुन् जो हामीले अरू क्लासेसहरूमा पाउँदैनौँ है। ल अब यिनीहरूमा जुन सेक्सेस हुन्छ नि हैन, यिनीहरूमा सेक्सेस भनेको के हुन्छ? सेपरेट हुन्छ है। अब यो मैले भन्नै परेन, सेक्सेस के हुन्छ यिनीहरूमा? सेपरेट हुँदो रहेछ। र यो म्यामल कुन ग्रुपमा पर्छ रे भाइ भन्नु त? अस्तिको क्लासमा हामीले पढेको that is called Amniota के भन्छ? ग्रुप भन्छ है। केमा पर्दो रहेछ न त? एम्नियोटा ग्रुपमा पर्छ। अब यो लार्भा सार्भाको कुरो तिमी गर्दै नगर हैन, लार्भाको कुरो नगर। अनि अर्को म्यामलमा जुन टिपिकल क्यारेक्टर हुन्छ नि भाइ, टिपिकल क्यारेक्टर भन्ने बित्तिकै यिनीहरूमा जो टेस्टिस हुन्छ नि भाइ, त्यो टेस्टिस भनेको एक्स्ट्रा एब्डोमिनल हुन्छ भाइ। सुनेको छ भाइ? भाइ भन त, सुनेको छ कि छैन भन त? टेस्टिस एक्स्ट्रा एब्डोमिनल टेस्टिस भनेर सुनेको छ कि छैन? भाइ हेलो,
यस सर।
यस है। अब भन त किन, सुन भाइ, टेस्टिस एक्स्ट्रा एब्डोमिनल भन्छ नि हैन, किन एक्स्ट्रा एब्डोमिनल?
बडी टेम्परेचर भन्दा कम हुनु पर्यो, त्यही भएर।
सर फेरि जानुभयो।
साउन्ड गयो।
आज सक्दैन जस्तो लागिरहेको छ।
क्लासिफिकेसनको नोट कोहीसँग छ?
यो ख्यारखुर नगर न सर जाने बित्तिकै।
क्लास हुँदैन रे, अब जाऊ अब घरतिर।
हुन्न रे, त्यति नै हो भनेर म्यासेज गर्नुभएको रहेछ।
सबजना सरलाई भनौँ न यार, क्वाड डेली गराउनलाई कति।
के को क्वाड हो?
तिमीहरू जोइन गरेको छैनौ बोटनी जुलोजीको क्वाड?
ए होइन गरे,
ए ठिकै
क्लास लिनै गाह्रो भइरह क्वाड।
त्यो नि हो।
हुन्छ हुन्छ, माघमा नै हुन्छ।
अब हुन्न है क्लास।
आज नेमको इक्जाम को कसले दिएको?
सबैले दियो होला नि।
दिए, दुईटाको दिए। ए भाइब्रेन्टमा चाहिँ त्यही दिनमा त्यही दिन कार्ड दिन्न हो?
दिन्छ, आज दिएको थियो।
हो।
दिन्छ त।
खै नोटिसमा त के राख्नु भयो, राखेको थियो अघि त।
नोटिसमा जे भयो भने त्यहाँ गएपछि दिन्छ।
कल गरेर सोध, दिन्छ भनेर भन्छ।
ए त्यही भने भाइब्रेन्टको चाहिँ दिन पाएन कि। भाइब्रेन्टको दिउँसो दिँदा राम्रो हुन्छ होला है।
बिहान त बकलोल क्वेसन पेपर थियो भाइ आज।
हजुर।
दिउँसोको राम्रो हुन्छ क्वेसन भाइब्रेन्टको।
आज त त्यो एमबिबिएस को बिहानको मात्र थियो नि त।
होइन।
एमबिबिएस को बिहानको मात्र थियो आज भाइब्रेनमा, डे सिफ्ट थिएन नि।
ए त्यही भने त्यो दिउँसो हुन्न क्या हतपति, तिनीहरूको स्टुडेन्ट नै पुग्दैन भनेर हो कि के? जाउने कि एकदमै।
दिउँसो पनि हुन्छ त, आज हिजो आज मात्र नभए होला।
Bye bye.
आज डाइजेस्टिभ सिस्टमको क्वाड भएको थियो र भएको थिएन है?
त्यही भने है सरहरू पनि क्या हावा लाग्छ यार बेला बेलामा।
भएन।
होइन, यस्तो थियो क्या, हाम्रो इक्जाम 10 बजीसम्म भनेको थियो, इक्जाम ढिलो सुरु भएर ढिलासम्म भयो कि, त्यही भएर थाहै भएन कि।
ए 10 बजे भए पनि यार कहाँ भ्याउनु त नि, वहाँबाट आउनलाई कसको घर कहाँ हुन्छ, नजिक हुनेलाई पो हो अनि टाढा
रेकर्डिङ
हो।
हुनेलाई पो भ्याउन्न नि यार। गाडी जाम हुन्छ, हिँडेर
रेकर्डिङमा रेकर्डिङमा छ है, अलि होस गरेर बोल।
काट्नु भइहाल्छ नि। होइन के, नेमदेखि हिँडेर आरएनसी जानलाई 20 मिनट चाहिन्छ अथवा 15 मिनट त लाग्छ लाग्छ। त्यहाँदेखि गाडी
अनि बसमा जाउँ न त।
रोक्दै रोक्दै आउँछ अनि।